नमस्ते, मेरो नाम चाहिँ श्रीमाया तामाङ। म के अरे मेरो पनि पढाइ थिएन, तर म त्यस्तै पैसाको समस्याले गर्दा म भागेर गएको। अनि एउटा एजेन्ट दाइ समायो, अनि त्यतिखेर पासपोर्ट पनि त्यही एजेन्ट दाइले बनाइदिएको हो। तर त्यसपछि एक हप्तामा काठमाडौँ पासपोर्ट निकाल्यो। अनि त्यसपछि छिटो नै भयो, त्यस्तै 10-15 दिनमा भयो। अनि भन्यो कि ल आज जाने भयो आऊ भनेर गयो। तर काठमाडौँ पुगेपछि अनि यहाँबाट नेपालबाट छिर्दैन, अनि उतैबाट जाने, इन्डियाबाट जाने भन्यो। अनि इन्डियाबाट गएको एक महिना जति 26 दिन बस्यो इन्डियामा। अनि त्यसपछि उता दुबईमा त्यसपछि गयो, 26 दिन बसेर दुबई, त्यस्तै इन्डियाबाट दुबई पुग्यो। दुबईबाट अनि 2 दिन पुग्यो। 2 दिनमा अनि 2 दिन बस्यो एयरपोर्टमा दुबईमा। त्यसपछि उता पुगेर ओमानमा 1 घन्टामा पुऱ्यायो दुबईबाट। अनि त्यसपछि आफूले भाषा अरबी भाषा नै आउँदैन। अनि साथीहरू त छ, तर साथीहरू सबै कोही हिन्दी आएको, हिन्दी भाषै आउँदैन, नेपाली भाषा मात्रै। अनि साथीहरू 3 जना थियो। अनि ओमान पुग्यो। ओमान पुगेर अब त्यस्तै एजेन्ट, नेपाली एजेन्टको उसमा पुऱ्यायो। अनि 4 बजे बिहान 4 बजे लिन आयो। अनि त्यो ड्राइभरले लग्यो, ड्राइभरले लग्यो, ड्राइभरले लगेर अनि कहाँ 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 पो लग्यो। हामी 3 जना साथीहरू थियो। अनि म एउटा तामाङ भयो, एउटा बाहुनी थियो, एउटा के अरे दमाइनी थियो। होइन, अहिले जातपातमा केही भेदभाव छैन, त्यस्तो थियो। अनि त्यस्तो हुँदा हुँदा त्यो दाइले अनि एजेन्ट दाइ, नेपाली एजेन्ट दाइले पुऱ्यायो। त्यसपछि बिहानै ऊ सबै मेडिकलहरू, हामी मेडिकल पनि गरेको थिएन, उतै तल पुगेर मेडिकल गरेको एजेन्ट दाइले नै। एजेन्ट दाइले मेडिकल गरेर अनि त्यसपछि अफिस लग्यो। अफिस लगेर अनि फेरि त्यो घरको साहुले लिन आयो। अनि उता पुगेपछि भाषा पनि केही बुझ्दैन, नेपाली बोलौँ भने मेरो त अब म एक्लै थियो, घरको धेरै ठुलो त थिइनँ, तर आफूलाई भाषा आउँदैन, काम आउँदैन, उनीहरूको खाना बनाउने अर्कै हुन्छ। अनि त्यस्तै धेरै गाह्रो भयो र बल्ल बल्ल 6 महिनापछि भाषा अलिअलि आयो। अनि त्यसपछि साहुको घरमा गयो। साहुको बाउ आमा घर गएपछि बल्ल साथीहरू भेटेर फिलिपिनी जेसुकै अनि फिलिपिनीहरू हिन्दीहरू जो भए नि साथीहरू भेट्यो भने छिटो भाषा सिक्ने रहेछ। म त एक्लै भयो, भाषा सिक्नलाई गाह्रो भयो। अनि त्यस्तै पैसाको समस्याले अनि पैसा त कमायो 2 वर्षमा मैले, खर्च त उनीहरूले दिएको हो सबले नै, तर खाना लाउन सबै दुःख त धेरै भोगेर आएको हो। म पनि नेपाली भाषा पनि बिर्सेको मैले त्यतिखेर 6 महिनासम्म बिर्सिन्छ नि त।
के सल्लाह दिनुहुन्छ?
अनि उनीहरूको भाषा सुन्ने कि मैले, अनि कामको ध्यानमा जाने कि के गर्ने, त्यस्तो हुँदो रहेछ। त्यही भएर बुझेर मात्रै जानु। अनि त्यस्तै सरम लिएर ए गइने काम गर्नेबाट जानु होला बुझेर, त्यस्तो समस्या हुँदो रहेछ। मैले चाहिँ दुःख त भोगेको हो, तर पैसाको लागि आफूले काम गऱ्यो। अनि पछि पछि राम्रो पनि उनीहरूले राम्रो पनि ठान्यो, मलाई तलब पनि बढाएर दिएको थियो। पछि फेरि आफ्नै त्यस्तो समस्या बाध्यताको कारणले म जान सकिनँ। 2 वर्ष बसेर अनि आयो, 1 महिना छुट्टी लिएर फेरि गयो। त्यस्तै समस्या धेरै छ। अनि बिस्तारै अब त्यो 2 वर्ष 7 महिना जति काम गऱ्यो, घर पनि बनायो, दुःख गरेर कमाएर। त्यति नै भन्न चाहन्छु।